माया प्रकाश भट्ट हो, म सुदूरपश्चिमको मान्छे हो। जगदम्बा टुर एन्ड ट्राभल भन्ने मेरो ट्राभल हो। म नाटाको फार वेस्टको फाउन्डर प्रेसिडेन्ट हो र सुदूरपश्चिम समाज काठमाडौँको पनि म संस्थापक अध्यक्ष हो।
तपाईँले ट्राभल एन्ड टुर्स चलाउनुहुन्छ, पर्यटन व्यवसाय पनि हुनुहुन्छ, कस्तो छ अहिलेको यो अवस्था?
होइन, इन जेनरल अब हामी सुदूरपश्चिमतिर बस्ने भावनाले नेसनल वाइज चाहिँ अब हाम्रो विश्वमै भनौँ, विश्व परिवेशमा नेपाललाई चाहिँ एउटा पर्यटनकै देश भनेर चिनिन्छ। तर मैले चाहिँ अब सुदूरपश्चिम मात्रै हेर्ने भावनाले हाम्रो नेपालभित्रको पनि सुदूरपश्चिम पर्यटनको लागि एउटा भर्जिन गन्तव्य हो, राम्रो गन्तव्य हो। तर अब हामीसित अलिकति एक्सेसहरू भनौँ नि, पूर्वाधारहरूको ड्यामेजको कारणले अहिले सुदूरपश्चिममा त्यति पर्यटनहरू आइरहेको अवस्था छैन। तर समग्रमा चाहिँ पर्यटनबाटै एउटा यस्तो किसिमको आय आर्जन गर्न सक्छौँ हामीले, गरिबी न्यूनीकरणमा चाहिँ मद्दत पुग्न सक्छ। र महत्त्वपूर्ण अब जस्तो अहिले अब पर्यटन उठे देश उठ्छ भन्ने नारा ल्याएको छ अहिलेको अब नानी बाबुहरूले। अब सुदूरपश्चिम भन्दा पनि ओभरअल नेपाल चाहिँ पर्यटनको लागि चाहिँ एकदमै भर्जिन गन्तव्य हो।
ए, तपाईँले सुदूरपश्चिमको चाहिँ जुन प्रतिनिधित्व गरिरहँदा सुदूरपश्चिम त अझ विकासको क्षेत्रले त अलि पछाडि परेको ठाउँ पनि हो, तर त्यहाँ पर्यटनको सम्भावना धेरै पनि छ।
हो।
तर यो सरकारले चाहिँ त्यहाँसम्म जुन गर्नुपर्ने हो पर्यटनको लागि, पर्यटकको लागि, त्यो गर्न सकेको छ कि छैन पहिलाको सरकार या अहिलेको सरकार?
अनि यो कस्तो छ भने अब पटक्कै केही नगरे भन्न त मिल्दैन। हामी यही मुलुकमा छौँ, यही सरकार जो जस्तो भयो भने उहाँहरूसितै हामीले हातेमालो गरेर जाने हो प्राइभेट सेक्टरले पनि। तर अब कस्तो भने सूर्य पनि पूर्वबाटै उदाउने भन्ने भए हुनाले पश्चिमतिर विकास अलिकति ढिलो चाहिँ पुग्छ। तर अब चाहिँ अब जस्तो भनौँ नि, काठमाडौँको टुरिस्टहरूलाई हामीले पोखरा पुर्याउन गाह्रो हुन्थ्यो, पोखराको टुरिस्टहरू चाहिँ चितवन पुर्याउन गाह्रो भयो, चितवनको हामीले सहरा बर्दिया पुर्यायौँ, बर्दियाको शुक्लाफाटा हाम्रो गन्तव्य भनेको अहिले खप्तड, शुक्लाफाटा, रामारोशन पश्चिमको जुन महत्त्वपूर्ण गन्तव्यहरू छन्, 7वटा नवदुर्गा भगवतीको सेभेन सिस्टर भन्ने एउटा प्याकेज छ, मालिकार्जुनदेखि लिएर वैद्यनाथ धामसम्मको चाहिँ राष्ट्रिय शिवधामहरू छन्। अहिले अब बडीमालिकामा साउने पूर्णिमा चाहिँ यहाँहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, यही साउने पूर्णिमा चाहिँ बडीमालिकाको मेला लाग्दैछ, यस्तो महत्त्वपूर्ण ठाउँहरू हो त्यहाँ। तर अब विकासको क्रममा भनेको अलिकति बिस्तारै नै भइराखेको हुनाले अब केही त अब हाम्रो राजनीतिक दलहरूले पनि अब त्यति इनिसिएसन नलिएको भन्छु म। अब राजनीति जस्तो किसिमले जानुपर्ने हो त्यो किसिमले सुदूरपश्चिम उठिरहेको अवस्था छैन। तर अब बिस्तारै अब मेजर पूर्वाधार भनौँ नि, जस्तो अब हाम्रो एउटा महत्त्वपूर्ण त्यहाँ के भने भारत र चाइनासितको एक्सेसहरू चाहिँ छैन, अहिले पनि छैन भनौँ, र हवाई एक्सेस पनि छैन, अन्तर्राष्ट्रिय भन्दा पनि क्षेत्रीय लेभलको पनि हामीले एयरपोर्टको सुविधा पाएको नपाएको कारणले केही समस्या चाहिँ छ। तर ढिलो चाँडो हाम्रो सुदूरपश्चिम भनेको तपाईँको एसियन हाइवेको इन्ट्री पोइन्ट हो। हामीले बनबासा बोर्डर जो छ, बनबासाबाट काकडभित्ता एसियन हाइवेको इन्ट्री पोइन्ट भएको हुनाले ढिलो चाँडो चाहिँ सुदूरपश्चिमको राम्रो के अरे सम्भावना छ र पर्यटनको एकदम भरपूर सम्भावना। फेरि हाम्रो प्लस पोइन्ट भनेको यो कैलाश मानसरोवरको गेटवेको रूपमा चाहिँ हामीले सुदूरपश्चिमलाई डेभलप गर्दैछौँ। जस्तो उत्तराञ्चल र युपीको पपुलेसनको 1% पपुलेसन मात्रै हामी कहाँ आए पनि धेरै हुन्छ भिजिटरहरू चाहिँ। अहिलेको लागि तत्काल हामीलाई चाहिँ अब तेस्रो मुलुकभन्दा पनि इन्डियाकै भिजिटरहरू हो र इन्डियन साथीहरूसित हाम्रो राम्रो मिक्सअप छ। जस्तो
तपाईँले यो पर्यटन व्यवसाय जस्तो नेपालमा पर्यटकको लागि एकदमै सम्भावना पनि छ होइन? किनभने यहाँको प्राकृतिक सौन्दर्यदेखि लिएर धेरै कुराहरू चाहिँ पर्यटकलाई मनै लोभ्याउने छ। तर पछिल्लो क्रममा यो बालेन सरकार आएपछि, रासपाको सरकार आएपछि कर बढेपछि चाहिँ पर्यटक आउन अलिकति कम भएको हो कि ट्याक्स भए बढी भयो अनि पर्यटन व्यवसायी ट्राभल एन्ड टुरिस्टलाई पनि अलिक अप्ठ्यारो परेको हो कि भन्ने पनि छ क्या। योमा तपाईँलाई सत्यता लाग्छ कि लाग्दैन?
होइन, यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ गर्दा गर्दा इन्टेन्सली अप्ठ्यारो पर्ने खालको भन्दा पनि अब अहिले माहौल त्यस्तो छ र अब अहिले झन् राजसभाको सरकार भनौँ नि, अब बालेन सरकारै भन्छ साथीहरूले, अब नेपाल सरकारै हो, हाम्रै सरकार हो। र अब अहिले नयाँ ग्रुपहरू आउँदा केही कुरोहरू सिक्नु, केही सिकाउनु पर्ने हुन्छ, केही मेलोमिसो मिलाउँदा केही ट्याक्सेसहरूमा चाहिँ अलिकति अप्ठ्यारो जुन किसिमको उहाँहरूले जानुपर्ने खालको हो पर्यटनको लागि चाहिँ यो भनौँ नि ओपन स्पेस ओपन गरेर जानुपर्ने हो, त्यो किसिमले गइरहेको अवस्था चाहिँ देखिँदैन। तर स्पेसली जस्तो अब कर्णालीको केसमा भनौँ, सुदूरपश्चिमको केसमा चाहिँ अफ कन्ट्री अन्डर डेभलप एरियालाई हामीले फोकस गर्नुपर्छ। फार वेस्टलाई हामीले झिक्कै के अरे हाम्रो सामान्य प्रधानमन्त्रीको चाहिँ सुदूरपश्चिमलाई चाहिँ झिक्कै झिक्कै माया माया भन्ने एउटा चाहिँ अब त्यो के भन्छ हाम्रो अफिस नेपालको एउटा फोटो पनि अस्ति उहाँले चाहिँ राख्नु भएको रहेछ, त्यसले गर्दा पनि चाहिँ अलिकति क्रेज पाएको छ। अहिले इमिडिएट बडीमालिकाको उसमा चाहिँ एउटा फिल्म सुटिङको लागि पनि एउटा ग्रुप गइरहेछ।
जाँदैछ।
हो, यसरी अब बिस्तारै जस्तो रारालाई फोकस गर्ने कुरोहरू बिस्तारै छ। अब त्यो
तर सुदूरपश्चिमलाई झिके झिके माया भन्दा बालेनले अहिले त्यही सुदूरपश्चिमलाई चाहिँ बजेट अलि चाहिँ कम दिए चाहिँ बजेटबाट अपहेलना गरे भन्ने पनि त छन् नि होइन?
होइन, त्यो छ भन्ने नि आफ्नो ठाउँमा त्यो छ। राजनीतिक दलले एकअर्कालाई चाहिँ उतार चढाउ गर्ने। तर मलाई के लाग्छ भने सुदूरपश्चिमको केसमा चाहिँ हामी पैसाको भन्दा पनि प्रकृतिले सुदूरपश्चिमलाई जुन उपज दिएको छ त्यसको सदुपयोग गर्नलाई सुदूरपश्चिम जस्तो यो सङ्घीयताको मर्म जुन छ, सङ्घीयताको मर्म अनुसार यो सङ्घीय सरकारले सुदूरपश्चिमलाई चाहिँ डेभलपमेन्टको कुरामा भनौँ नि, विकासको लागि चाहिँ तपाईँहरू फुल फ्लेजमा चाहिँ तपाईँहरू आफ्नो चाहिने अधिकार युज गरेर गर्न दिनुहोस् भनेर काम गर्यो भनेपछि हामीलाई सुदूरपश्चिमलाई त मलाई लाग्छ त्यस्तो बजेटको पनि खाँचो पर्नु पर्दैन। प्रकृतिले त्यहाँ राम्रो उपजहरू दिएको छ। त्यो हाम्रो सानो प्रदेशमा तीन किसिमको क्लाइमेट छ, हिमाल तराई पहाडको क्लाइमेट छ, फेरि जल जङ्गल जडीबुटीदेखि लिएर पर्यटनको प्रचुर सम्भावना भएको हुनाले त्यसलाई बनाउनुको लागि चाहिँ अब सर्टन केही पिरियडको लागि अहिले त ट्याक्स फ्री जस्तो 10 वर्षको लागि चाहिँ ट्याक्स फ्री जोनै घोषणा गरेर त्यसरी केही सब्सिडी चाहिँ दिनुपर्छ। तर मेरो अन्तर्गत के छ भने सुदूरपश्चिममा गरेको लगानीले राज्यलाई चाहिँ रिटर्न दिन्छ, फेरि यस्तो खालको सम्भावना छ।
ए तपाईँले भन्न खोजे त्यहाँको जुन पर्यटक जाने सम्भावना बढी छ, पर्यटन व्यवसाय त्यहाँ मौलाउँछ, त्यहाँको वातावरणले त्यहाँको चाहिँ सुन्दरताले पनि यो सरकारको भर पर्नु पर्दैन बजेटको लागि।
हो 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 छैन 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 छैन, त्यो आवश्यक नै छैन। अहिले पनि लेटेस्ट अब भोलि नै मैले एउटा राष्ट्रिय योजना आयोगमा के अरे हाम्रो पर्यटन मन्त्रीजी, पर्यटन विभागको डिजी अथवा हाम्रो क्यानको डिजी, पर्यटन सचिव, सुदूरपश्चिमको सबै सांसदहरू नै राखेर यहाँहरू पनि अनुकूल छ भने 3:30 बजे राष्ट्रिय योजना आयोगको हलमा हामीले एउटा सुदूरपश्चिमलाई कसरी अपग्रेड गर्ने भन्ने विषयमा र मेन कुरो चाहिँ अब त्यहाँको पूर्वाधारको मेजर बाधक भनौँ यो सामान्य कुराहरू पुल बनाउने, बाटो बनाउने, ग्राभेल हाल्ने अहिलेको मेजर त्यो माइनर कुरो हो, त्यसले केही लाग्दैन। सुदूरपश्चिमको झन्डै हाम्रै भनौँ निजी क्षेत्रको 20 वर्षको प्रयासपछि हामीले मेजर कुरा चाहिँ तिनवटा समस्याहरू आइडेन्टिफाई गरेको छ अहिले सुदूरपश्चिमलाई अपग्रेड गर्नको लागि। कनेक्टिभिटी हो मेजर। अब मैले अघि नै भने तपाईँसित भारतसित पनि हाम्रो आधिकारिक नाका छैन, चाइनासित पनि नाका छैन। अहिले हाम्रो चाइनाको बजाङ भन्ने उराई नाका र गौरीफन्टाको चाहिँ यो इन्डियाको नाका, त्यसको स्तर उन्नति र सँगसँगै धनगढीको विमानस्थललाई अब सानो मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थल धेरै भइसक्यो हुनाले अन्तर्राष्ट्रियको नलिए पनि सबै खाले जहाजहरू अवतरण गर्नको लागि त्यहाँ धनगढीमा एउटा विमानस्थल, हवाई कनेक्टिभिटी पनि भएन र हाम्रो रोड एक्सेस पनि भएन, डेभलपमेन्टको बाधक भएन। यो तिनवटाको बाँकी अरू विकास त्यसपछिका कुराहरू हुन्। यो तिनवटा कुरा जोड्नुको लागि म अहिले पनि यहाँहरूको मार्फत पनि अब माननीय प्रधानमन्त्रीजी अथवा यो नेपाल सरकारको सम्बन्धित निकाय र त्यो सुदूरपश्चिमका खास गरी सुदूरपश्चिम क्षेत्रबाट यो केन्द्रमा प्रतिनिधित्व गर्ने जुन हाम्रा सांसदज्यूहरू छन् उहाँहरूलाई पनि समेत विशेष म अनुरोध गर्न चाहन्छु कि डेभलपमेन्टको बाधक भनेकै ती एक्सेसहरू हुन्। हामी हवाई कनेक्टिभिटीसित पनि जोडियौँ, रोड कनेक्टिभिटीसित पनि जोडियौँ, कसरी विकास हुन्छ? यो कुरो चाहिँ मेजर, यो फेरि सङ्घीय सरकारले नै गर्नुपर्ने भावनाले
तपाईँले यो भनिरहँदा त्यही सुदूरपश्चिमका सांसदहरू सदनमा खासै त्यति चाहिँ सुदूरका कुरा उठाउन सकेनन्, कोही चाहिँ अब विदेश गएर चाहिँ जथाभावी बोल्ने पनि भए भन्ने छ नि त, त्यो तपाईँलाई लाग्छ?
होइन। यो कस्तो भने म पोलिटिकली धेरै गर्न पनि चाहँदैन। अब उहाँहरूको पनि अब चाहनाको कुरो हुन्छ, रुचिको कुरो हुन्छ, अब अनुभवको कुरो हुन्छ, धेरै कुराहरू हुन्छन्। अब गर्दा गर्दै गर्दै हुनुहुन्छ, नगरे पनि 5 वर्षको लागि त उहाँहरू नै हो। राम्रो भयो भने हामीले उहाँहरूलाई बाटै काम लिने हो, नराम्रो भयो भने उहाँहरूले बाटै काम लिने हो। र मेरो यहाँहरूको थ्रो अनुरोध के छ भने अहिले ठिक छ, उहाँहरूले नसिकेको कुरा पनि सिकाउनु, नबुझेको कुरा पनि बुझाउनु, अलिकति अध्ययनतिर पनि ध्यान दिउँ र सुदूरपश्चिमको डेभलपमा चाहिँ अहिले सङ्घीय सरकारको मान्यहरू छ उहाँहरूलाई चाहिँ मैले विशेष यहाँहरूको माध्यम, मिडियाको माध्यम र यहाँहरू पनि हाम्रो एउटा हेल्पिङ ह्यान्डको रूपमा हो र अवसर मिल्यो भने तपाईँहरू पनि सुदूरपश्चिम घुम्न आउनु, सुदूरपश्चिममा पर्यटनको राम्रो सम्भावना छ र तपाईँहरूलाई पनि म यो अवसर दिन चाहन्छु। धन्यवाद।
अनि सुन्नु न अन्तिममा।